चित्रबहादुर केसीजी अनेक क्रान्तिकारी कुरा गर्नुहुन्छ, उहाँको पार्टी के गर्दैछ अहिले? त्यहाँ 6वटा पालिकामा आजसम्म जनताले मतदान गरेका छैनन्। चित्रबहादुरको डेमोक्रेसी नक्कली फजुल कुरा हो त्यो। म यहाँबाट भन्न चाहन्छु, चित्रबहादुरले चुनाव लडेको बेलामा 6वटा पुराना गाउँपालिकाहरूमा कहिल्यै जनताले शान्तिपूर्वक र आफ्नो आफ्नो मत आफू खसाल्न पाएका छैनन्। उत्तर कोरियन मोडेलको तानाशाही डेमोक्रेसीको वकालत गर्नेहरू कहाँ गएका छन् अहिले? सामाजिक फाँसीवादीको भरिया बनेका हुन्। कङ्ग्रेस त्यही हो, देउबा त्यही हो। देशभक्तिको पाठ हामीलाई पढाउने गोविन्द गौतम मारियो चुँ, भारतले लिपुले लिम्पियाधुरा कालापानी गरेर चुँ, नाकाबन्दी लगायो चुँ, अहिले अर्को एउटा बच्चा मार्यो उनीहरूको विस्फोटनले चुँ। बस Nepal first policy, Nepal first diplomacy. KP ओलीले विदेशीसित सम्बन्ध बिगार्यो। यस्तो वाहियात कुरा गर्ने पार्टीलाई जनताले मतदान गर्छ? अब यहाँ आएर के छ, म व्यक्तिगत रूपमा जान चाहिँ खास चाहेको छैन, म आक्रोशित पनि छैन। मलाई यति आराम भएको छ नि, उहाँहरूलाई जति भज्याङ भज्याङ छ नेकपा एमालेलाई आराम छ। न हामीले आमसभा गरेका छौँ, न हामीले विरोध के अरे त्यो प्रहार र बेपत्तासित दौडधुप गरेका छौँ। हामी शान्त आफ्नै गतिमा, आफ्नै लयमा, आफ्नै एजेन्डामा अगाडि बढ्न चाहेका छौँ। हामीले जित्ने कुरा देश बनाउन, देश जोगाउन र कम्युनिस्ट पार्टीको रक्षा गर्न पनि। म यो कुरा आज जोड्न चाहन्छु तपाईँहरूलाई। उहाँहरू हिँड्नु भएको छ पुरा क्रान्तिकारी काम कारबाही जति सबै विसर्जनवादी दिशातर्फ केन्द्रीकृत छ, त्यही हो कुरा, बाँकी केही पनि छैन।